एक दुईजनाले खुब मिहिनेत गरेर कम्पनी बनाएको हुन्छ, त्यही नाफा बाँडीचुँडी खाए पनि हुन्थ्यो नि, किन आइपिओमा जानु पऱ्यो वास्तवमा? दुई चारजनाको कम्पनीदेखि पुरा नेपालीको कम्पनी, यो बिचमा कसले आफ्नो पकेट गरम गर्छन्, सब कहानी आइपिओको सम्पूर्ण इतिहास बताउँछु आजको यो भिडियोमा।
ओके, केही टर्म्सहरू डिस्कस गरौँ है त सुरुमा, किनभने यो हामीले पुरै सम्पूर्ण डिटेलमा पढ्दैछौँ है, एकदम जिरो टु हिरो लेभलकै हो फेरि, त्यही भएर सुरुमा सबै टर्महरू बुझौँ। इस्युर भनेको कम्पनी जसले आइपिओ इस्यु गर्दैछ त्यो कम्पनी भयो है। अनि अन्डरराइटर भनेको चाहिँ त्यो ठेकेदार हो, यो त खासमा फाइनेन्सियल सेक्टरको ठेकेदार भनौँ। त्यो भनेपछि कम्पनीमा यो आइपिओहरूको सम्पूर्ण प्रोसेस, प्री इस्यु प्रोसेस र त्यसपछि पोस्ट इस्यु प्रोसेस जो छ त्यो सबै प्रोसेसहरूको चाहिँ लिस्ट हुँदासम्म सेबोनमा गएर सेबोनबाट एप्रुभल लिएदेखि लिएर होइन नेप्सेमा, अहिले चाहिँ हामीसँग स्टक एक्सचेन्ज एउटै छ, नेप्सेमा लिस्ट हुन्जेलसम्म जति काम छ सबैको जिम्मा लिने मान्छे भनेको कम्पनी, लिगल पर्सन भनेकै ठेकेदार चाहिँ अन्डरराइटर नै हो। त्यसपछि फिक्स प्राइस आइपिओ छ, फिक्स प्राइस आइपिओको बारेमा हामी तल भन्छौँ, तर भन्नुभन्दा पनि फेरि ठिक छ, हामी तल छ छँदैछ। प्राइस ब्यान्डको बारेमा पनि छ, यो भन्छौँ नै तल फेरि। अनि रेड DRHP छ, यो भने केही होइन, एउटा चाहिँ लिस्ट भइसक्यो भनेर जुन कम्पनी हुन्छ नि त, कम्पनीलाई दिँदाखेरि तपाईँको चाहिँ लिस्ट भयो भनेर दिने एउटा डकुमेन्ट हो, केही छैन। अनि अन्डर सब्सक्रिप्सन भनेको चाहिएको क्यापिटलभन्दा यदि कम क्यापिटल उठ्छ भने त्यो भने अन्डर सब्सक्रिप्सन भयो। ओभर सब्सक्रिप्सन भनेको चाहिँ चाहिएको भन्दा बढी क्यापिटल चाहिँ कलेक्ट भयो भने त्यो चाहिँ ओभर सब्सक्रिप्सन भयो। अनि ग्रिन सु अप्सन छ, ग्रिन सु अप्सन भनेको कस्तो भने यो चाहिँ ओभर अलर्टमेन्ट है। जब कस्तो हुन्छ कि अब चाहिएको भन्दा बढी मान्छेले चाहिँ आइपिओको लागि भनेर एप्लाई गरेको छ भनेपछि त्यस्तोमा होइन ल ठिकै छ, डिस्काउन्ट प्राइसमा कम्पनीले इस्यु गरेको बेला चाहिँ बेचिदिउँ, आफूसँग प्रोमोटरसँग भएको सेयर पनि उनीहरूले चाहिँ अन्डरराइटरले बेचिदिन्छ भने यस्तो केसमा चाहिँ यो भनेको ग्रिन सु अप्सन हो। इनफ्याक्ट के हो भने जति हामीले इस्युका लागि भनेका थियौँ त्योभन्दा बढी एप्लाई भयो र होइन हामी प्रोमोटरसँग भएको सेयर पनि ल नयाँ सेयर होल्डरहरूलाई बेचिदिन्छौँ भन्ने जब केस हुन्छ भने त्यो केसको लागि चाहिँ यो टर्म युज हुन्छ ग्रिन सु अप्सन। र बुक बिल्डिङ छ, बुक बिल्डिङ भनेको पनि आउँदैछ र फ्लिपिङ भनेको पनि छ, यो टर्म चाहिँ छैन है, यो टर्म म भनिदिइहाल्छु। फ्लिपिङ भनेको सायद छ होला, यो पनि भनिदिन्छु, यो फेरि तल नै हुन्छ, टाइम वेस्ट हुन्छ। अनि आइपिओ के हो त, आइपिओ के हो भन्ने बारेमा अब सुरु गरिहालौँ है त। ल आइपिओ एउटा इनिसियल पब्लिक अफरिङ हो फुल फर्मले भन्दाखेरिमा चाहिँ है। तर इनिसियल किन भनेको सुरुमा कम्पनीलाई जुन पुँजी चाहिएको हुन्छ त्यो कलेक्सनको लागि सुरुमा गर्छ र त्यसपछि फेरि पनि चाहिएको हुन्छ, यसलाई फर्दर पब्लिक अफरिङ भन्छ जुन चाहिँ एफई हो। र फर्स्ट टाइम प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीतिर सिफ्ट हुन्छ र प्राइभेट ओनरसिपबाट पब्लिक ओनरसिपतिर कम्पनी जान्छ। अर्को शब्दमा यसलाई हामी गोइङ इन पब्लिक भनेर पनि बुझ्छौँ। र यो चाहिँ एउटा कल्मिनेसन प्रोसेस हो। सुरुमा आइपिओ चाहिँ विभिन्न कामहरू सकेपछि त्यो हो, त्यो चाहिँ अन्डरराइटिङ इन्भेस्टमेन्ट ब्याङ्कहरूदेखि लिएर अन्डरराइटर भने मैले होइन माथि, त्यसपछि त्यहाँदेखि चाहिँ अनि धेरै पेपरहरू गरिसकेपछि फाइनेन्सियल डिस्क्लोजरहरू सेबोनलाई दिनु पऱ्यो र प्रस्पेक्टस इस्यु गर्नु पऱ्यो, रोड सो गर्नु पऱ्यो ताकि अब पब्लिकको इन्ट्रेस्ट कतिको छ थाहा पाउनलाई भनेर है। यो सब गरिसकेपछि लास्टमा गएर अल्टिमेटली आइपिओ इस्युसम्म पुग्छौँ हामी। कसले इन्भेस्ट गर्न सक्छन् भने आइपिओ नेपालको केसमा चाहिँ अब लिगल कन्ट्र्याक्टमा जो चाहिँ 18 वर्ष उमेर पुगेकै हो, खासमा नागरिकता भएको सबै कुरा छ र बाँकी म इनभ्यालिड पर्सन छैन होइन, भ्यालिड पर्सन छ भने त्यसले चाहिँ गर्न सक्छ। र प्यान कार्ड सहित भनेको चाहिँ त्यो चाहिँ इन्टरनेसनल सिनारीमा हो। नेपालको सिनारीमा चाहिँ एउटा डिम्याट एकाउन्ट चाहिन्छ है, डिम्याट एकाउन्ट चाहिन्छ र बेच्नलाई चाहिँ ट्रेडर अकाउन्ट हुन्छ, त्यो भनेको ब्रोकर एकाउन्ट पनि भन्छन् कतिले, त्यो ट्रेडिङ एकाउन्ट हो, त्यो चाहिँ बेच्नका लागि हो। र डिम्याट खोल्दा अब सँगसँगै ब्रोकर खोले भने त्यो चाहिँ राम्रो हुन्छ, किनभने जति बेला तपाईँलाई बेच्न आवश्यक परेको हुन्छ अथवा तपाईँलाई बेच्न उचित छ जस्तो लाग्यो त्यति बेला चाहिँ बेच्न सक्नुहुन्छ। अनि आइपिओले कसरी काम गर्छ त भने $1 बिलियन कम्पनीले खासमा त्यसलाई युनिकर्न स्टार्सको कम्पनी भन्छन्, त्यो चाहिँ इन्टरनेसनल सिनारीमा हो। नेपालमा चाहिँ पनि एउटा सर्टेन रिक्वायरमेन्टहरू त छ, तर इन्टरनेसनल सिनारीमा पनि के छ भने फन्डामेन्टली स्ट्रङ छ र प्रोफिटेबिलिटी पोटेन्सियल राम्रो देखिन्छ भने त्यो कम्पनीले चाहिँ अब केही जुन रिक्वायरमेन्टहरू छ लिस्टिङ रिक्वायरमेन्टहरू त्यो मिट गरिसकेपछि र ड्यु डिलिजेन्स जो गरिन्छ त्यो गरिसकेपछि चाहिँ लिस्ट हुन पाउँछन् है आरामले। र आइपिओ हुँदाखेरि अब यसमा केही पनि छैन, यो सबै कुरा तल नै छ। र पब्लिक भनेको पनि मैले भनिसकेँ, पब्लिक भनेको चाहे त्यो पर्सन पनि हुनसक्छ या इन्स्टिट्युसनल इन्भेस्टर जो भनेको कम्पनी नै खोलेर अब खालि ट्रेडिङ गर्ने मात्रै कम्पनीहरू हुन्छन् र त्यो कम्पनी खोलेर नै जो लागेको छन् त्यो बिजनेसमा तिनीहरू भनेको पब्लिक भनेर। ठिकै छ। हिस्ट्रीमा जाउँ, हिस्ट्री चाहिँ एउटा बज वर्ड थियो। बज वर्ड भनेको चाहिँ अब त्यही अब प्रोफेसनल वर्ड हो एउटा, आइपिओ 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 भन्दा भन्दै त्यो वर्ड। वाल स्ट्रिट भनेको चाहिँ थाहै छ हजुरलाई। वाल स्ट्रिट भनेको युएसको स्टक एक्सचेन्ज कम्पनी भएको ठाउँ वाल स्ट्रिट भयो है। त्यहाँ चाहिँ अब डिकेडसम्म त्यो शब्द रह्यो। त्यसपछि डच भनेको चाहिँ नेदरल्यान्डको मान्छेहरूले चाहिँ यसलाई चाहिँ मोडर्न आइपिओको चाहिँ फर्स्ट रूपमा इन्ट्रोड्युस गरे। त्यसपछि अपवर्ड डाउनवर्ड ट्रेन्डहरू आउँदै गयो र डट कम बुम, डट कम भनेको डट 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 कम, जस्तो युट्युबमा हेर्दै हुनुहुन्छ नि युट्युब.com, त्यो डट कम कम्पनीहरू जति पनि आए है, यो कमर्सियल इन्टरनेट थ्रु हाइपर टेक्स्टका जो कम्पनीहरू छन् तिनीहरू आउने बित्तिकै चाहिँ त्यसपछि यो एकदमै धेरै बढ्यो आइपिओको फेज चाहिँ। त्यसपछि 2008मा जुन हाम्रो फाइनेन्सियल क्राइसिस आयो त्यसपछि चाहिँ घटेकै र अहिले चाहिँ अब त्यही युनिकर्न कम्पनी हुने बित्तिकै त्यसपछि भटाभट आइपिओ इस्यु गरिदिने चलन छ। र उनीहरूले चाहिँ कहिलेकाहीँ तर आइपिओको लागि चाहिँ आइपिओमा जाने कि नजाने भनेको पब्लिकमा जाने कि नजाने भन्नका लागि चाहिँ केही चाहिँ मिडियाहरू र इन्भेस्टरहरूको चाहिँ इन्भेस्टर इन the sense कि यो चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर अथवा जो चाहिँ मार्केटमा एकदम रिनाउन्ड इन्भेस्टरहरू पर्सनल भयो भने उनीहरूले जुन स्पेकुलेट गर्छन् त्यसले पनि कम्पनी कहिलेकाहीँ डिसाइड गर्छ कि नजाने कि नजाने कि भनेर चाहिँ गर्न सक्छ है। यस्तो भयो। त्यसपछि अब आइपिओको प्रोसेस छ। आइपिओ चाहिँ प्री मार्केटिङ फेज र पोस्ट मार्केटिङ फेज भनेर हो। प्री मार्केटिङ भन्नाले चाहिँ अब यो हामीलाई थाहा हुँदैन यो प्रोसेसहरू चाहिँ है, यो भित्रभित्रै हुने कुरा भयो होइन, इन्टरनल कुराहरू भयो। त्यसपछि चाहिँ अर्को पब्लिक अफरिङ चाहिँ अब आइसकेपछि त हामीलाई सबै थाहा हुन्छ के भइरहेछ कस्तो भइरहेछ भनेर सूचनाहरू जो दिनैपर्छ पब्लिकलाई त्यो चाहिँ ड्युटी हुन्छ। र अनि यो चाहिँ इन्ट्रेस्टेड यस आउँदैछ है, यो सब कुराहरू मैले इग्नोर गर्दैछु यहाँ चाहिँ किनभने यो सबै छ हामीसँग तल। अनि आइपिओ चाहिँ दुई टाइपको हुन्छ, एउटा फिक्स प्राइस अफरिङ त्यो माथि छोडेर आएको थिएँ, त्यही फिक्स प्राइस अफरिङ भनेको 100 रुपियाँमा हुन्छ युजुअली, र त्यसपछि डिमान्ड थाहा हुने बित्तिकै त्यसपछि इस्यु क्लोज गरिदिइहाल्छन् र फुल प्राइस लिने चलन छ है। अब तिनवटा स्लटमा लिन्थ्यो पहिला चाहिँ, आजभोलि छैन त्यस्तो, सुरुमा एप्लिकेसनमै फुल एमाउन्ट दिने। र बुक बिल्डिङ भनेको चाहिँ के छ भने बुक बिल्डिङ प्रोसेस मेथड भनेको यो नेक्स्ट मेथड हो। यसमा चाहिँ प्राइस ब्यान्ड तय गरिन्छ क्या। कसरी प्राइस ब्यान्ड तय गरिन्छ भने यो इन्ट्रेस्टेड इन्भेस्टरमा पनि यसमा पनि इन्स्टिट्युसनल हुन्छन् अक्सर, म्युचुअल फन्डहरू भयो, त्यसपछि त्यही इन्टरमिडिएरिजहरू जो छ तिनीहरू है ले चाहिँ के गर्छन् भने यति प्राइस कम प्राइस अथवा बढी प्राइस भन्छन्, यसरी तय गर्छन्। एउटा मिनिमम प्राइस तय हुन्छ। यहाँ दुईवटा प्राइसको कुरा गर्छु म फेरि, एउटा लोएस्ट प्राइस र हायेस्ट प्राइस भन्ने हुन्छ है। लोएस्ट प्राइस भनेको चाहिँ फ्लोर प्राइस, हाई प्राइस भनेको चाहिँ क्याप प्राइस, यो चाहिँ तोकेको हुन्छ। त्यसैको बिचको जुन छ नि त्यो बिचको रेन्ज, त्यसलाई भनेको प्राइस ब्यान्ड। त्यो तय गरिसकेपछि अनि कति हुने कति दिने भन्ने कुरा चाहिँ लास्टमा चाहिँ तय हुन्छ होइन। फिक्स बिडिङबाट जति प्राइस सेट हुन आउँछ नि त्यही प्राइस चाहिँ सेट हुन्छ र इन्भेस्टरको बिडहरूबाट नै हो यसमा चाहिँ सेयर हुने। र युजली यो चाहिँ 100मा हुँदैन, कम्तीमा चाहिँ 500 400तिरको त्योभन्दा बढी नै भइरहेको हुन्छ कि। अब युजली राम्रो गुडविल भएका मार्केटमा राम्रो रेपुटेसन भएका कम्पनीहरूले चाहिँ यो 100 रुपिसमा चाहिँ आइपिओ ल्याउन खासै तयार हुँदैनन् कि। ठिक छ। त्यसपछि स्टेप्स, आइपिओको स्टेप चाहिँ प्रपोजल्स भयो। प्रपोजल भनेको त्यही अन्डर राइटरहरू जो हाम्रो पब्लिक प्रोक्युरमेन्ट एक्ट अन्तर्गत जो हामी गर्छौँ नि है, सार्वजनिक खरिद ऐनको कुरा गरेर म, अनि जसरी हामी बोलपत्र आह्वान गर्छौँ त्यसरी नै यो पनि अन्डर राइटरहरू बिड गर्छन् होइन, मलाई दिनुहोस् म सस्तोमा गरिदिन्छु, यस्तो यस्तो आफ्नो स्किमहरू बताउँछन्। त्यसपछि अन्डर राइटरले चाहिँ कम्पनी चुज गर्छ, के अरे अन्डर राइटर भनेको कम्पनी चुज गर्छ, कम्पनीले चुज गर्छ है। त्यसपछि एउटा टिम हुन्छ, टिम भनेको अन्डर राइटरको, लयर्सको, सर्टिफाइड चार्टर्ड एकाउन्टेन्ट, यो चाहिँ पब्लिक एकाउन्टेन्ट लेखिएको छ यहाँ। यो चाहिँ अब इन्टरनेसनल सिनारीमा पब्लिक एकाउन्टेन्ट नै बुझिन्छ, तर यहाँ चार्टर्ड एकाउन्टेन्ट हो नेपालको यसमा चाहिँ, र सेभेनको एक्सपर्टहरू जो छ तिनीहरूद्वारा। त्यसपछि डकुमेन्टेसनहरू छ, S1 registration, त्यो भनेको आइपिओ फाइल गरिसकेको जो हुन्छ त्यो डकुमेन्ट भयो र दुईवटा भागमा हुन्छ, एउटा प्रस्पेक्टस त्यो चाहिँ पब्लिकलाई थाहा हुन्छ सबैलाई होइन, र त्यसमा चाहिँ लेखेको हुन्छ कम्पनीको बारेमा सब पुरै विवरणहरू पुरा इतिहास त्यसै प्रस्पेक्टसमा हुन्छ। र त्यसपछि अर्को चाहिँ प्राइभेटली हेल्ड फाइलिङ इन्फर्मेसन, यो चाहिँ हामीलाई थाहा हुँदैन, त्यो कम्पनीको भित्रै रहन्छ, आफैसँग हुन्छ, प्राइभेटली हेल्ड छ नाममै। र त्यसपछि मार्केट अपडेटहरू भयो। मार्केट अपडेटको कुरामा चाहिँ के छ भने अब अन्डर राइटर र एक्जिक्युटिभहरूले चाहिँ फाइनल प्राइस तय गर्नलाई चाहिँ एकचोटि मार्केट अब्जर्भेसनहरू गर्छन् र तिनीहरूबाट फेरि यदि केही प्राइस कम प्राइसमा इस्यु गर्नुपर्ने भयो, बढी प्राइसमा इस्यु गर्नुपर्ने हुनसक्छ, त्यो त्यहाँबाट जुन उनीहरूले नयाँ गर्न सक्छन् भने त्यो चाहिँ अब प्राइसमा चाहिँ रिभिजन गर्न सकिन्छ। रिभिजन भनेको सोच्ने फेरि होइन, के गर्ने भनेर, कति प्राइसमा तय गर्ने भनेर सोच्न सक्छन्। र बोर्ड एन्ड प्रोसेस, एउटा बोर्ड अफ डिरेक्टर त हुन्छ नै होइन, त्यसमा बोर्ड अफ डिरेक्टरलाई चाहिँ अब क्वार्टरली अडिटेबल फाइनेन्सियल रिपोर्टहरू चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ है। सो सेयर इस्युड, त्यसपछि चाहिँ अब सेयर इस्यु गरिन्छ। अनि पोस्ट आइपिओमा के प्रोसेस हुन्छ, पोस्ट आइपिओमा केही पनि छैन त्यस्तो खासै चाहिँ। अब एडिसनल केही सेयरहरू छ भने, एडिसनल अमाउन्ट चाहिएको छ भने त्यसपछि अझै थप खोल्छ, तर नत्र त्यस्तो केही पनि छैन। यो लिस्ट भइसकेपछिको कुरा हो सबै।
यो चाहिँ पहिलाको जुन हाम्रो सुरुमा यति लिस्ट गर्ने भनेको छ त्यो सबै सकिसकेपछि अझै चाहियो भने त्यो हुन्छ। र त्यही बिचमा चाहिँ एउटा क्वाइट पिरियड भन्ने आउँछ है। यो क्वाइट पिरियड भनेको के हो भने त्यति बेला जस्तो इन्टरनल इन्भेस्टरहरू, इन्स्टिट्युसनल इन्भेस्टरहरू, अन्डरराइटरहरू र कम्पनीका केही प्रमोटर सेयर होल्डरहरूलाई चाहिँ तपाईँहरू चुप लाग्दिनु होला, यो बेला चाहिँ इन्टरभ्यूहरू यताउति नदिनु होला, नबोल्नु होला होइन, जानकारी इन्फर्मेसनहरू लिक नगर्नु होला। यस्तो लिक हुने बित्तिकै चाहिँ के हुन्छ कि अचानक सेयरको प्राइस तल गिर्न सक्छ र मार्केटमा एकदम नराम्रो इम्प्याक्ट पर्न सक्छ। एज अ रिजल्ट ए कम्पनी त बेकार रहेछ भनेर फेरि त्यसपछि सेलिङ प्रेसर आएर डाउन हुनसक्छ भनेर चाहिँ हो यो पिरियडमा चाहिँ है। र अब हामी आइपिओ अल्टरनेटिभको बारेमा जान्छौँ। यदि भन्दै गर्दाखेरि आइपिओको एउटा अल्टरनेटिभहरू पनि छ है आइपिओको। त्यो चाहिँ कस्तो भने हेरौँ है। सपोज एउटा डाइरेक्ट लिस्टिङ, डाइरेक्ट लिस्टिङमा अहिले एउटा जल्दो बल्दो उदाहरण भनेको चाहिँ अलख पाण्डेको युनिकर्न कम्पनी चाहिँ आउँदैछ, यसमा चाहिँ यही बाटो खोज्दैछ। यस्तो धेरै कम्पनीहरू छन् इन्डियामा पनि लिस्ट भइसकेको चाहिँ। र यो भनेको कस्तो भने विदाउट अन्डरराइटर गर्छन् है, उनीहरूले आफै गर्छन् आफ्नै एक्सपर्टहरू लिएर भित्रबाटै चाहिँ। र यस्तो चाहिँ बेनिफिसियल हुन्छ। कस्तो केसमा गर्छन् भने जस्तोमा एउटा ब्रान्ड बनिसकेको छ कम्पनी होइन, र एट्र्याक्टिभ बिजनेस छ भने कम्पनीको चाहिँ, र यस्तो केसमा चाहिँ रिस्क पनि हुनसक्छ यदि राम्रोसँग काम गरिएन भने है। र हायर सेयर प्राइस पनि पाउन सकिन्छ, जो मार्केटमा जो छ त्योभन्दा बढ्ता पनि पैसा उठाउन सकियो नि त क्यापिटल चाहिँ, त्यस्तो केसमा भयो है। अब डच अक्सन छ, डच अक्सन भनेको चाहिँ त्यहाँ प्राइस चाहिँ सेट गरिएको हुँदैन, पोटेन्सियल बायरहरूले इन्भेस्टरहरूले चाहिँ बिड गर्छन् कि यतिमा दिन्छु भनेर, र जसले चाहिँ बढी प्राइसमा बिड गर्छु भन्छन् र यति सङ्ख्या म लिन्छु भन्छ उसैले चाहिँ सेयर दिइदिने बस, बाँकी अरूहरूलाई नदिने हुन्छ कि यसमा चाहिँ डच अक्सनमा। र आइपिओले कसरी पर्फर्म गर्छन् भन्ने कुरा आयो। यसमा चाहिँ धेरै फ्याक्टरहरूले के अरे इफेक्ट पारिरहेको हुन्छ र इन्भेस्टरहरूले क्लोजली हेरिरहेको हुन्छन् कि यो कुरालाई चाहिँ, र इन्भेस्टमेन्ट ब्याङ्कहरूले हाइप गरेर हुन्छन्। र मेजोरिटी आइपिओहरूले चाहिँ किन हो खासमा आइपिओहरू आउने भनेको चाहिँ खासमा भने मेजोरिटी आइपिओले चाहिँ त्यही सुरुमै जुन मैले अघि माथि फ्लिपिङ भने, यो फ्लिपिङ भनेको छैन, यसमा फ्लिपिङ भन्न जरुरी छ, फ्लिपिङ अप्सन छुटेको रहेछ। फ्लिपिङ भनेको के हो भने माथि फ्लिपिङ थियो नि त है, फ्लिपिङ भनेको के हो भने आइपिओ चाहिँ रिसेल गर्ने हो। त्यो भनेको सुरुमा जब हामी लिस्टमा जान्छ नि त आइपिओ जो पब्लिस गरिसकेपछि डिमान्डमा आइसकेपछि त्योभन्दा पछि लिस्टमा जान्छ, हो त्यो लिस्टिङ भइसकेपछि चाहिँ तुरुन्त प्राइस बढिरहेको हुन्छ है, यिनीहरू हाइप गरेर धेरै प्राइस बढिरहेको हुन्छ त्यो बेला त, भने त्यो प्राइसमा चाहिँ तुरुन्त बेचिदिइहाल्ने काम नै हो फ्लिपिङ, सिम्पल हो। ल यो फ्लिपरहरूको लागि चाहिँ यो चाहिँ के छ भने सर्ट टर्म इन्भेस्टरहरूको लागि चाहिँ, सर्ट टर्म इन्भेस्टर त के भन्नु ट्रेडरहरू है, यो ट्रेडरको लागि चाहिँ यसको लागि चाहिँ फाइदाजनक हुन्छ यो कुरा। र यही हो हाम्रो जति सबैजनाले आइपिओमा बेसरी एप्लाई गर्ने, पैसा हुन्छ नि त यसरी बेसरी आउँछ भन्नुको कारण नै यही हो क्या। आइपिओ ओभर सब्सक्राइब जो आजको दिनमा हुँदैछ यसको कारण भनेको यही हो, अरू केही पनि छैन है। किनकि सुरुमा आउँछ त्यसपछि लिस्ट हुन्छ अनि प्राइस बढिरहेको हुन्छ, त्यही बेला बेचिदिने भनेर निस्किने अनि भनेर बस त्यही कुराको लागि चाहिँ हो। र आइपिओले कस्तो पर्फर्म गर्ने भन्ने कुरा चाहिँ के कन्सिडरेसन यता छ कि एउटा लकअप पिरियड, यसलाई लक इन पिरियड पनि भन्छन् है। यो भनेको कस्तो हुन्छ नि युजली 3 महिनादेखि 24 महिनासम्मको हुन्छ। र के हो भने कम्पनीको अन्डरराइटरहरू र इनसाइडर अफ the company, त्यो भनेको प्रमोटर सेयरहरू होल्डरहरू अथवा इम्प्लोइ सेयर पनि, त्यो त कम्पनीको सबै इन्फर्मेसनहरू डकुमेन्टहरू उसलाई त थाहा हुन्छ नि त भित्री स्ट्याटस, अनि त्यति बेला नबेच्ने। यदि उनीहरूले नै बेचिदिने हो भने त सेलिङ प्रेसर हुन्छ, सेलिङ प्रेसर हुने बित्तिकै प्राइस घट्छ र मान्छेले के बुझ्छन् भने कम्पनी त बेकार रहेछ फेरि, सबै आउट हुन खोज्छन्, हो त्यस्तो हो। र त्यसपछि कम्पनीको गुडविल रेपुटेसनहरू बिग्रिन्छ भन्ने कुरा भयो। र वेटिङ पिरियड छ, वेटिङ पिरियड भनेको चाहिँ किन्ने हो, माथि लगइन भनेको चाहिँ बेच्नको लागि हो, वेटिङ भनेको चाहिँ किन्नका लागि हो खासमा। यो इन्भेस्टमेन्ट ब्याङ्कहरूले र अथवा अरू मान्छेहरूको लागि अथवा इन्स्टिट्युसन इन्भेस्टरहरू जो छ उनीहरूलाई चाहिँ किन्नलाई भनेर चाहिँ केही सर्टेन टाइम चाहिँ छुट्याइएको हुन्छ क्या है। त्यसपछि अनि यहाँ एउटा बटम लाइन छ होइन, if the price may increase if this allocation is bought by underwriters and decrease if not भनेको कस्तो कि उनीहरूले किन्यो भने चाहिँ प्राइस बढिदिन्छ, तर किनेन भने चाहिँ फेरि प्राइस घट्छ है, त्यो कुरा भयो। अब फ्लिपिङ छ, ए फ्लिपिङ रहेछ यहाँ चाहिँ तल, जे भए पनि माथि काम लाग्यो मैले माथि नै भनिदिइसकेँ। फ्लिपिङ भनेको अब क्विक प्रफिटको लागि हो, तुरुन्तको लागि। र डिस्काउन्ट भएको केसमा चाहिँ खासमा है डिस्काउन्टमा जब, तर युजल्ली नेपालमा त्यस्तो ट्रेन्ड छैन डिस्काउन्टमा सेयर इस्यु गर्ने, र डिस्काउन्ट चाहिँ सुरुमा के छ कि रेपुटेसन बिग्रेको छ कि भन्ने हुन्छ। र डिस्काउन्टका केही केसहरू छन्, तर त्यो भनेको एकदम हालत खराब भएर नै हो कि डिस्काउन्टमा आउने भनेको। अनि ट्र्याकिङ अफ स्टक छ, यो भने स्पिन अफ भन्ने छ। एउटा स्पिन अफ भनेको चाहिँ के हो भने सिम्पल कम्पनी चाहिँ के छ भने यदि कम्पनीलाई लाग्यो कि एउटा अलग अलग इन्टिटी बनाएर आफ्नो सब्सिडरी कम्पनी बनाएर बिजनेस गर्दा चाहिँ मलाई सजिलो हुन्छ, मलाई फाइदा हुन्छ, मेरो भ्यालु बढी हुन्छ भन्ने जस्तो लाग्यो भने उसले चाहिँ स्पिन अफ गरेर एउटा सब्सिडरी कम्पनी बनाउँछ र त्यो सब्सिडरी कम्पनीको आइपिओहरू फेरि इस्यु गर्छ।
हो यस्तो केसमा हुन्छ। तर के हो भने यसरी गर्दै गर्दा हट आइपिओहरू जो आउँछ नि, हट आइपिओ भनेको चाहिँ नयाँ आइपिओहरू, अरू कम्पनीको आइपिओहरू आयो भने त्यही केसमा चाहिँ त्यो फेरि ए किन बनाएको छु भनेर कहीँ पस्ताउनु पर्ने दिन पनि आउन सक्छ है। तर युजली चाहिँ यो उद्देश्यले बनाइन्छ। ल अब ठिक छ, अब पैसा कसले कमाउँछन् त यो आइपिओ लिस्ट हुँदासम्म होइन, सेकेन्डरी मार्केटमा ट्रेड हुँदासम्म चाहिँ कसले कमाउँछन् बिचमा भने इन्भेस्टमेन्ट ब्याङ्कले कमाउँछ, जो मैले इन्टरमिडिएट्सहरू भने माथि होइन, जो अब अन्डर राइटरहरू छ तिनीहरूले पनि पैसा कमाउँछ, तिनीहरू त मेन भइ नै हाल्यो। अब अकाउन्टेन्ट्सहरूले कमाउने भयो, चार्टर्ड अकाउन्टेन्ट्सहरू नै हो युजली, अनि लयर्सहरू छ त्यसपछि, अनि अर्ली इन्भेस्टर जो मैले भने माथि भने फ्लिपर भने नि, जो फ्लिपर भनेको त्यही चाँडै लिस्ट हुने बित्तिकै बेचिदिइहाल्यो, उनीहरूले पनि चाँडो कमाउन सक्छ। पछि चाहिँ के हुन्छ कि लक इन पिरियड जब खुल्छ नि त्यसपछि सप्लाई बढी आउँछ, सप्लाई बेच्नलाई सप्लाई बढी आउँछ, किनभने सबले बेचिरहेको हुन्छ। त्यो माथि जो लक इन पिरियडको मान्छे हो उनीहरूले पनि फेरि सप्लाई आउने बित्तिकै उनीहरू पनि त बेच्न चाहन्छन्, कमाउनु छ उनीहरूलाई पनि, किनभने अब सुरुमा लगानी गरेको हुन्छ धेरै नै प्रमोटरहरूले पनि के सेकेन्ड मार्केटबाट नै बढी कमाउने हो नि त त्यो लगानी। अब सेकेन्ड मार्केटबाट त लिस्ट भएको आइपिओबाट त धेरै मल्टिपल टाइम्स कमाइ हुन्छ नि त। सो उनीहरूले जो वेट गरेका छन्, जो मेहनत गरेका छन् सुरुको भन्दा त्यो जो प्रफिट होइन क्यापिटलाइज गरेर जुन पैसा कमाएको छन् त्योभन्दा बढी पैसा कमाउने अपर्च्युनिटी हुन्छ। सो उनीहरूले चाहिँ यस्तो केसमा त्यही फ्लिपरमा जो पनि पर्ने सक्ने भए है फ्लिपर चाहिँ। त्यसपछि अब गुड इन्भेस्टमेन्ट हो कि होइन भन्ने कुरामा चाहिँ इस्युरहरूको लागि चाहिँ के हो भने, इस्युर भने कम्पनीको लागि चाहिँ के छ भने इन्क्रिज रिकग्निसन हो, किनभने लिस्ट हुने बित्तिकै सबैलाई थाहा हुन्छ, धेरैलाई थाहा हुने कुरा हुन्छ। त्यसपछि चाहिँ मिडिया एट्र्याक्सन पनि बढ्छ र एज अ होल चाहिँ अब बिजनेस पनि बढी नै हाल्छ। र त्यसपछि एक्सेस क्यापिटल जेनेरेट भइरहेको हुन्छ होइन, अब पैसा चाहियो नि त। अब कम्पनीले खासमा गर्ने भनेको यही हो कि जो आइपिओबाट जति पैसा उसले कलेक्ट गर्न सक्छ त्योभन्दा बढी त अरू कुनै पनि सोर्सबाट कमाउन सक्दैन, किनभने आइपिओ भनेको सरल के, पब्लिकबाट पैसा लिनलाई त पब्लिकले त यो त्यो सोध्दैन नि त सिधै। अब ब्याङ्कमा त ब्यालेन्स सिट लाऊ, यो लाऊ, त्यो लाऊ होइन, सबै पर्फर्मेन्सहरू लाउनु पऱ्यो है, त्यसपछि पो अनि पाउने हो फाइनेन्स गर्नलाई। तर होइन, यो सिधै क्यापिटल आइपिओ फाइनेन्सिङ त सबभन्दा सजिलो भयो, त्यस्तो छ। र जब कम्पनीलाई लागेको हुन्छ कि होइन ग्रोथ ट्राजेक्टरी भने ग्रोथको बाटो चाहिँ यही हो, उसले देखेको छ भने पैसा उठाउने सही टाइम यो हो भनेर चाहिँ सोचिरहेको हुन्छ र एम्बिसियस कम्पनीहरूले यो काम सुरु गरिहाल्छन्। अर्को डाइभर्सिफिकेसन अपर्च्युनिटी के भने सुरुमा चाहिँ जो मान्छे हो त्यही मालिक हुन्छ, बढी सेयर होल्डर पनि त्यही हुन्छ, त्यसपछि चाहिँ बरु क्यापिटल डाइल्युसन हुन्छ नि त त्यो गरिसकेपछि। म्यानेजमेन्ट डिसिप्लिन किनभने अब थाहा हुन्छ म्यानेजमेन्टले काम गरेन भने आइपिओ अनि मार्केट रेटमा डिस्टर्बेन्सेसहरू आउँछ एज अ रिजल्ट, त्यही भएर यो चाहिँ हेरिरहेको हुन्छ। अनि थर्ड पार्टी पर्सपेक्टिभ अब सबलाई थाहा भइसकेपछि केही काम यस्ता हुन्छन् होइन, पब्लिकमा जाने बित्तिकै चाहिँ पब्लिक कम्पनीहरूले गर्न सक्छन् तर प्राइभेटले गर्न सक्दैन, र पब्लिकले गर्न सक्ने बित्तिकै त फेरि प्रफिटमा त इम्प्याक्ट परि नै हाल्यो र त्यसपछि प्रोफिटेबल हुनबाट कसैले रोक्नै सक्नु भएन उसलाई, यदि त्यो एज अ रिजल्ट चाहिँ प्रफिटेबल हुन्छ पब्लिक कम्पनी हुने बित्तिकै। ल त्यसपछि अब डिसएडभान्टेजहरू भयो। डिसएडभान्टेजमा चाहिँ इस्युहरूको लागि मोर कस्ट, मोर भनेको खासमा रेगुलेटरी कस्ट भयो, कम्प्लायन्स कस्टहरू भयो, ट्रान्जेक्सन कस्टहरू भयो, लेसर अटोनोमी पहिला, किनभने पहिला त भिटो पावर जम्मै बोर्ड अफ डाइरेक्टरमा हुन्थ्यो, के अरे फाउन्डरहरूमा हुन्थ्यो, बोर्ड अफ डाइरेक्टरमा हुन्थ्यो, तर अब त डाइल्युट हुने बित्तिकै छ। त्यसपछि त अब अरू पनि बढी किता त किन्न पायो, फटाफट जति किता पनि किन्न पाइहालिन्छ होइन। हो त्यसो हुने बित्तिकै चाहिँ डाइल्युसन हुन्छ र अटोनोमी चाहिँ हुने भएन, सबै पावर अब आफ्नो हातमा हुने भएन है। सो अनि एक्स्ट्रा प्रेसर हुन्छ। एक्स्ट्रा प्रेसर के को लागि हो भने मार्केटको प्राइस चाहिँ सेयर प्राइस चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ है। मार्केटको सेयर प्राइस मेन्टेन गरेर राख्नुपर्ने दुःखको कारणले के हुन्छ भने कहिलेकाहीँ चाहिँ उसले सर्ट टर्म डिसिजनमा चाहिँ बढ्ता ध्यान दिन्छ, लङ टर्मले बढी फाइदा हुन्थ्यो, लङ टर्म लिँदा चाहिँ सेयर प्राइस घट्ला कि भन्ने अहिलेलाई भन्ने डरले चाहिँ उसले सर्ट टर्ममा सेयर प्राइस मेन्टेन गरेर राख्नका लागि चाहिँ त्यस्तो यो लङ टर्म चाहिँ प्लानलाई फर्गो गर्नुपर्ने हुन्छ। अनि एडभान्टेज अफ इन्भेस्टरहरू के छ त है। अब इन्भेस्टर भन्नाले चाहिँ यहाँ तपाईँ हामीहरू क्या आइपिओ आयो भन्नेहरू अहिले ल ठिक छ, चलो ठिक छ। यसमा चाहिँ के छ भने अल इन्भेस्टमेन्ट अपर्च्युनिटी त्यो भनिहाल्यो जो फ्लिपरहरूको लागि भयो है। र त्यसपछि अर्को चाहिँ फ्लिपरको रूपमा चाहिँ अब प्रमोटरहरू पनि हुन सक्ने भयो, तर हालाकि लक इन पिरियड त हुन्छ नै, क्वाइट पिरियड त हुन्छ नै है। त्यसपछि पोटेन्सियल फर हाई रिटर्न्स पाउन सकिन्छ, किनभने सुरुमा 1000 रुपियाँ लगानी गरेको हुन्छ, त्यो चाहिँ 10 टाइम 20 टाइम्सहरू बढिरहेको हुन्छ, त्यही भएर। त्यसपछि एक्सेस टु प्रोमिसिङ कम्पनी भनेको चाहिँ राम्रो कम्पनीहरूमा आइपिओबाटै इन्ट्री गर्नु पाउने भयो नि त, पछि तपाईँले जानु पाउनु भयो, जानुपर्ने भयो अथवा जान चाहनुहुन्छ भने त त्यसपछि त बढी प्राइस तिर्नुपर्ने हुन्छ। सो राम्रो भयो। र मार्केट भिजिबिलिटी किनभने मार्केट सबैलाई थाहा हुन्छ यो बारेमा चाहिँ, र कुन कम्पनीमा लगानी गर्ने हो नगर्ने भन्नेको लागि त सबै कुरा थाहा हुन्छ, प्रस्पेक्टस अनि बढिरहेको हुन्छ पनि त्यो कम्पनी। ठिक छ, डिसएडभान्टेजमा जाउँ।
डिसएडभान्टेज चाहिँ हाई रिस्क हुन्छ। रिस्क चाहिँ के हो भने कुन केसमा हो भने यो चाहिँ त्यही जब लक इन पिरियड खुल्छ त्यस्तो केसमा हो। प्लस र यदि कम्पनी चाहिँ बेकार रहेछ र एक वर्षसम्म होल्ड गरेर फ्लिपरहरूलाई त्यो खासै समस्या आउँदैन है, तर त्यसपछि होल्ड गर्ने मान्छेहरूलाई चाहिँ समस्या आउन सक्छ। उसले जति टाइम्स प्रफिट कमाउला भनेर सोचेको त्योभन्दा कम आउन सक्छ। र के हो भने अब एक वर्षभन्दा अगाडि नै कम्पनी यदि एक्जिट पोइन्ट रुट खोजिरहेको हुनसक्छ, किनभने लुटा कम्पनी पनि कति हुन्छन् है। त्यसपछि खैर यो धेरै छ। अनि भोलाटिलिटी छ। यो भोलाटिलिटी हुने भनेकै केसमा पनि जति बेला चाहिँ प्राइस लक इन पिरियड खुल्छ त्यति बेला नै हो यो चाहिँ होइन। इनिसियल्ली पनि भोलाटाइल हुन्छ है, सुरुमा चाहिँ एकदम बढिरहेको हुन्छ जबसम्म लक इन पिरियड सकिरहेको हुँदैन, त्यसपछि लक इन पिरियड आउने बित्तिकै घटिरहेको हुन्छ, इनिसियल फेजमा नै हुन्छ क्या यो कुरा चाहिँ, पछि चाहिँ खासमा यस्तो हुँदैन है। र लिमिटेड हिस्टोरिकल इन्फर्मेसन, केही इन्फर्मेसनहरू खासै बढी हुँदैन, किनकि पब्लिकली अब प्राइभेट कम्पनीले त त्यो खालि सबमिट मात्र गर्नुपर्ने हुन्छ रेगुलेटरी रिक्वायरमेन्टको लागि, बाँकी अरू त दिनु पर्दैन, त्यही भएर सामान्य भयो। अनि पोटेन्सियल फर ओभर भ्यालुएसनको त त्यो त त्यही पछि थाहा हुन्छ, ओभर भ्यालुएसन भएको रहेछन् कि रहेछन् भन्ने त एक डेढ वर्षपछि बल्ल आएर थाहा हुन्छ। लकअप पिरियड छ, लकअप पिरियड चाहिँ विचार गर्नु पऱ्यो, मैले भन्नै हालेँ लकअप पिरियडको बारेमा माथि नै। मार्केट कन्डिसन चाहिँ एडभर्स पनि हुनसक्छ अनि फेभरेबल पनि हुनसक्छ। र तर यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो कि है, अब जति रिस्क छ त्यति नै रिवार्ड हुने हो र कम रिस्क छ भने कम रिवार्ड पनि हुने हो, त्यो कुरा चाहिँ ध्यानमा राख्नु पऱ्यो। र त्यसपछि आइपिओ टाइमलाइनहरू के छ है, आइपिओको टाइमलाइनमा चाहिँ यो अब सुरुमा चाहिँ ओपन कहिले हुने, आइपिओ एप्लाईको लागि त्यो कहिले हुने, त्यसपछि क्लोज कहिले हुन्छ, अलटमेन्ट कहिले हुन्छ, रिफन्डेड कहिले हो। रिफन्ड भनेको के भने जब तपाईँलाई आइपिओ परेन भने त्यो पैसा कहिले पैसा हालिदिने भन्ने कुरा। अनि क्रेडिट टु डिम्याट एकाउन्ट, त्यसपछि डिम्याटमा आउँछ, सुरुमै त डिम्याटमा आउँदैन नि त तपाईँको त्यो अलटमेन्ट हुने बित्तिकै। त्यसपछि लिस्टिङ डेट, लिस्टिङ हुन्छ यो लास्टमा चाहिँ, यसपछि चाहिँ सकिन्छ यो आइपिओ कहानी, त्यसपछि चाहिँ सधैँको लागि पब्लिक कम्पनी भयो, अन्टिल एन्ड अनलेस अरू केसहरू आएन भने ठिकै छ। तर कम्पनी कुनै आइपिओमा लगानी गर्नुभन्दा पहिला के कुरा सोच्नुपर्छ त भन्ने, फ्लिपरहरूको लागि खासै समस्या आउँदैन है फेरि पनि है, तर खासै युजल्ली आउँदैन, केही केसहरू त हुन्छन् तर युजल्ली आउँदैन। र फ्लिप होइन, यो चाहिँ होल्ड नै गर्छु म, इन्भेस्ट नै गर्ने हो मैले भन्ने सोच्नुहुन्छ भने त्यो कम्पनी बारेमा राम्रो रिसर्च गर्नु पऱ्यो। प्रस्पेक्टस पढ्ने त हाम्रो बानी नै छैन होइन, प्रस्पेक्टसमा हेर्नुपर्ने छ धेरै कुराहरू। र त्यसपछि लकिङ पिरियड कहिले हो, लकिङ त्यो सबै पिरियड हो, लकअप एउटै कुरा हो, त्यो पिरियड कहिले हो, किनभने ठिक समयमा हुन्छ नि त, सेल गर्न सक्नु पऱ्यो अथवा थप्ने हो भने थप्ने है, त्यो चाहिँ थाहा पाइराख्नु पऱ्यो। र इन्भेस्टमेन्ट स्ट्राटेजीहरू चाहिँ आफ्नो कुन किसिमको राख्ने अर्कोलाई सोधेर भन्ने कुरा होइन। ओके, ल यही थियो, यो चाहिँ अलिक ब्रोड कुरा थियो र खासमा एडभान्स लेभलको लागि यो एकदम भिडियो भनेर एकदम हावाहाई कुराको लागि भन्दा पनि एकदम पढ्न चाहने इन्स्टिट्युसनल मान्छेहरूको लागि र प्रोफेसनल मान्छेहरूको लागि भनेर नै यो बनाइएको हो, स्टुडेन्टहरू ओरिएन्टेड हो यो खासमा। र यति भयो भने चाहिँ भइहाल्छ। हस्, thank you for being here.